यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ माथि पुग्नेवाला छु म हैन। यहाँ चाहिँ यस्तो खालको बाउन्ड्री बनाएको छ हैन, हेर्न सक्नुहुन्छ। वा डर लाग्छ यार। यो गार्डनले गर्दा पनि यहाँको चाहिँ भ्यू एकदमै चाहिँ नम्बर 1 आउँछ हैन। पर त्यो टावर भइरहेको चाहिँ यो आरक्षीको पोस्ट हो, आर्मीहरूको पोस्ट। यहाँदेखि चाहिँ यस्तो बवाल भ्यू छ। यो चाहिँ यता चाहिँ चपरगौडी हो, हेर्न सक्नुहुन्छ। यति नजिकबाट खिचिरहेको छु, हुन्छ मैले जुम गरिरहेको छु हैन, नजिकै छु म, जुम पनि गरिरहेको छु, तर पनि यिनीहरूलाई चाहिँ डर लाग्दैन। हेलो हेलो साथीहरू, welcome back to my new vlog. साथीहरू, म तपाईँलाई आजको मेरो चाहिँ पहिलो भ्लग, बोल्न पनि डर लागिरहेको छ। कोहलपुरको चाहिँ भ्यू टावर देखाउने छु, भ्यू टावरको माथि चढेर पनि देखाउने छु, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। साथीहरू, अब हामी लाग्नेछौँ भ्यू टावरतर्फ। यो हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यहाँ माथि पुग्नेवाला छु म हैन। तपाईँहरूले भ्यू हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यो गार्डन टाइपको बनाइरहेको छ हैन। यो गार्डनले गर्दा पनि यहाँको चाहिँ भ्यू एकदमै चाहिँ नम्बर 1 आउँछ हैन, हेर्न सक्नुहुन्छ। यहाँदेखि हामी भित्र जान्छौँ। यहाँ चाहिँ यस्तो खालको बाउन्ड्री बनाएको छ हैन, हेर्न सक्नुहुन्छ। वा डर लाग्छ यार, यस्तो बाउन्ड्री बनाएको छ। अब यहाँ चाहिँ माथि जाने चाहिँ कहाँदेखि छ, हामी अगाडि बढ्छौँ। ल हेर्न सक्नुहुन्छ, यसमा चाहिँ गेट बनाएको रहेछ, ढोका छ हैन। यो सिँढी मार्फत चाहिँ हामी माथि जानेछौँ। मान्छेहरू बसेर चाहिँ खाइरहेछन्, दामी छ। तर यहाँ माथि जाँदै गर्दाखेरिमा चाहिँ थाक्छ कि मान्छे, एकदमै उकालो छ। सिँढीहरू चढ्दै जाँदाखेरिमा सास फुल्छ हैन। तर चाहिँ यसको भ्यू चाहिँ एकदमै बवाल छ, हेर्न सक्नुहुन्छ। गार्डन माथिबाट देखिन्छ, यस्तो मजाको देखिन्छ है। लास्टै सास फुल्ने रहेछ, किनभने धेरै यति माथि आइसकेको छ, अझै यहाँदेखि पनि अझै धेरै माथि छ हामी जानुपर्ने। अब हामी नजिकै पुगिरहेछौँ हैन, नजिक पुगिरहेछौँ। अब केही बेरमै हामी चाहिँ माथि पुग्नेछौँ। यो सिँढी हिँड्दा हिँड्दा चाहिँ कहिले नआएको मान्छे म त हैन, उकालो हिँड्न सकिँदैन के। ल अब यति माथि आइसकेपछि हेर्नुहोस् त, यस्तो बवाल देखिन्छ भ्यू, हेर्नु त। ए घामले गर्दा अलिकता राम्रो आइरहेको छैन। तल बसेर मान्छेहरूले चाहिँ डिउहरू पिरहेछन् है। यस्तो सानो बाटो छ, डर लागिरहेछ यार मलाई। बवाल छ भ्यू, वाउ यस्तो राम्रो छ। यो चाहिँ राजमार्ग हो, यो चाहिँ यसको पर चाहिँ टावर देखिरहेको छ। पर त्यो टावर भइरहेको चाहिँ यो आरक्षीको पोस्ट हो, आर्मीहरूको पोस्ट। यहाँदेखि चाहिँ यस्तो बवाल भ्यू छ। यो चाहिँ यता चाहिँ चपरगौडी हो। ल हेर्न सक्नुहुन्छ, भ्यू चाहिँ देख्नुभयो तपाईँले होइन, यस्तो बवाल भ्यू छ। तपाईँहरूले यता साइडमा हेर्ने हो भने चाहिँ चपरगौडी देख्न सकिन्छ। यता साइडमा चाहिँ पुरै आरक्षी छ यो है, बाँके राष्ट्रिय निकुञ्ज हो यो। चपरगौडीको भ्यू चाहिँ एकदमै बवाल छ। यो चाहिँ तलको गार्डन चाहिँ यस्तो राम्रो छ, यो पुरा गार्डन हो। लास्टै झर्दाखेरि पनि यति डरलाग्दो छ होइन, हेर्न सक्नुहुन्छ यस्तो बवाल छ। र साथीहरू, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन? यो भ्यू टावर चाहिँ एकदमै बवाल छ, पुरानो स्टाइलमा बनेको छ होइन। नयाँ नयाँ भ्यू टावरहरू त एकदमै कङ्क्रिटको बनेको हुन्छ, यो अब पुरानो टाइपको भ्यू टावर छ, तर राम्रो छ। ल हेर्न सक्नुहुन्छ। ल हामी अब ग्राउन्ड फ्लोरमा आइसकेका छौँ होइन। यस्तो छ यहाँ चाहिँ ढोकाभित्र आउने, यहाँ चाहिँ यस्तो यो चाहिँ भित्र आउने गेट हो होइन। यहाँदेखि चाहिँ हामी बाहिर जान्छौँ। ल हेर्न सक्नुहुन्छ यो ग्राउन्ड फ्लोर, यहाँ चाहिँ गार्डन हो, यो चाहिँ बाँदरहरू छ यहाँ होइन, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाँदरहरू भयो, त्यसपछि मृगहरू। एकदमै राम्रो लाग्यो, किनभने म चाहिँ अहिले एक्लै छु होइन, किनभने साथीहरू हुनुहुन्न। त्यो भएर पनि आजको ब्लग साथीहरू, यो ब्लगलाई चाहिँ तपाईँहरूले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, किनभने यस्तो राम्रो भ्यू छ होइन। किनभने मेरो चाहिँ क्यामेरा अलि राम्रो छैन, त्यो पछि चाहिँ ब्याक टु ब्याक पछि जाँदै गर्दाखेरिमा चाहिँ क्यामेरा लिन सकिन्छ। तर चाहिँ अहिलेको लागि चाहिँ मैले तपाईँहरूलाई पहिलो भ्लग त्यो माथि यस्तो राम्रो भ्यू देखाइरहेको छु। तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला साथीहरू होइन। वाह दामी लाग्यो कि मलाई त यार।
हैन। यहाँ चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँ दामी छ कि यिनीहरूलाई डर पनि लाग्दैन, किनभने मान्छेहरूको आवतजात भइरहेको छ, त्यो भएर पनि यिनीहरूलाई चाहिँ डर लाग्दैन। हेर्न सक्नुहुन्छ यति नजिकबाट खिचिरहेको छु, हुन्छ मैले जुम गरिरहेको छु हैन, नजिकै छु म, जुम पनि गरिरहेको छु, तर पनि यिनीहरूलाई चाहिँ डर लाग्दैन, यिनीहरू भाग्दैनन् हैन। अब म यसको चाहिँ अलि अगाडि गएर देखाउने छु। यो गार्डन चाहिँ एकदमै राम्रो छ हैन। यसको चाहिँ वरिपरि जहाँ पनि एकदमै राम्रो छ, यहाँ बसेर चाहिँ इन्जोय गर्न सकिन्छ, चटपटीहरू बनाएर खान सकिन्छ हैन, एकदमै राम्रो छ। ल हेर्न सक्नुहुन्छ, बबाल छ भ्यू त, फुलहरू पनि लगाएको छ हैन, तार बार गरेको छ। यो गार्डन राम्रो छ। यसलाई गार्डन चाहिँ राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ, एकदमै राम्रो छ कि गार्डन चाहिँ। तपाईँहरू अझै साँझको टाइममा आउनुभयो भने, साँझको टाइममा चाहिँ जब घाम चाहिँ अलिकता बुड्ने टाइम हुन्छ हैन, घाम अस्ताउने टाइम हुन्छ, त्यति बेला चाहिँ एकदमै राम्रो हुन्छ। घाम अस्ताउने टाइममा चाहिँ एकदमै राम्रो हुन्छ यहाँ हैन। यस्तो चाहिँ ग्रिनरी भ्यू छ। गाइस आज हामी चाहिँ भ्यू टावर घुमिसक्यौँ हैन। भ्यू टावरको मैले सबै दृश्यहरू तपाईहरुलाई देखाइसकेँ हैन, किनभने यहाँ चाहिँ इन्जोय गर्ने ठाउँ चाहिँ एकदमै राम्रो छ कि हैन। हामीले भने जस्तो एकदमै एकान्त ठाउँ छ हैन, जङ्गलको बिच बिचमा तपाईहरुलाई चाहिँ यो ग्रिनरी ठाउँहरूमा एकदमै यो चाहिँ भ्यूहरू राम्रो भएको ठाउँमा तपाईहरुले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। इन्जोय गर्नुको लागि एकदमै राम्रो छ, बबाल छ हैन। सिटीभन्दा अलिकता पर छ हैन, सिटीभन्दा अलि टाढा छ। कोहलपुरको चपरगौडीभन्दा 1 किलोमिटर पर गइसकेपछिमा यो भ्यू टावर चाहिँ हामीले देख्न सक्छौँ हैन। यो भ्यू टावरको चाहिँ माथि गएर पनि हेऱ्यौँ हामीले, त्यसपछि हामी तल पनि आयौँ हैन। अब हामी आजको भिडियो यहीँ टुङ्ग्याउँछौँ साथीहरू। अब फेरि नेक्स्ट भ्लगमा हामी तपाईँहरूसँग भेट्नेछौँ। आजको भिडियोबाट बाई बाई।